ए यो पकाउनु, म त्यो पनि फुलाइदिन्छु। ल्याउनु त, ल्याउ न, फुलाइदिन्छु।
Happy, happy.
आफै फुलाउने दिनु ल। दीर्घायु। लाउ यहाँ छ ल, ऊ खाऊ, नचलाऊ, खाऊ। म चाहिँ मेरो बाबुलाई होइन पर्खिरहेको छु अहिले। अब स्कुल छुट्टी भयो अरे होइन, त्यही भएर बस आउने ठाउँ यहीँ हो। मेरो बाबुलाई मैले पर्खिरहेको छु, कतिखेर आउँछ मेरो मुटुको टुक्रा। कस्तो हतियार देखेको। म चाहिँ मेरो बाबुलाई पर्खिरहेको छु। स्कुलबाट कतिखेर अब आइपुग्छ होइन। अब कहिले बस ढिलो हुन्छ नि त, अनि बस ढिलो हुँदाखेरि त अब खुसीकै खबर हो, तर म ढिलो आइपुगेँ भने चाहिँ बिचरा बाबु चाहिँ उभिरहेको हुन्छ क्या, कस्तो अब हुन्छ नि घरमा प्यारेन्ट्स नभएको जस्तो क्या। मलाई चाहिँ कस्तो अलिकति राम्रो लाग्दैन, त्यही भएर म अगाडि नै आएको है। गाडी आयो, हुर्रे हुर्रे हुर्रे, मेरो बाबुको गाडी आयो। यस यस यस, मेरो बाबुको बस आयो। हो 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 हो, हिँड न क्या, के भयो अरे? हो बकल हो र। अनि आज स्कुलमा के के पढ्नु भयो बाबाले? क ख पढ्नु भयो? अनि भोक लागेको छैन? भोक लाग्यो। अब नानीलाई स्कुलबाट ल्याएँ होइन, तर एउटा दुःखको खबर के भने पोलियो थोपा अस्ति यहाँ सबै दिइसकेको रहेछ होइन। अब धरानमा जुन टाइममा दिइन्थ्यो त्यो टाइममा यहाँ दिएको थिएन, अलिक पछि नै दिइन्छ, वैशाख अन्तिम अन्तिमतिर पनि हुन्छ भन्ने खबर सुनेको थिएँ। लास्टमा त अगाडि नै दिइसकेको रहेछ, थाहै भएन। अनि भर्खर त्यो कुरा चाहिँ अब मलाई थाहा भयो होइन, त्यही भएर म चाहिँ पोलियो थोपा अलिअलि उब्रेकोहरू यसो छ भने मगाउनु सकिन्छ भने चाहिँ मेरो बच्चाको लागि माग्नको लागि चाहिँ जाँदैछु होइन। अनि पोलियो थोपा ल्याउनु सक्यो भने चाहिँ मेरो लागि सबैभन्दा खुसीको कुरो हो, किनकि बच्चाको बारेमा म धेरै नै सिरियस छु भन्नुपर्छ है, स्पेसली मेरो छोराको बारेमा। म त बिरामी छु साथीहरू, हिजो हटिया गएर आएको, के भयो भयो, टाउको दुखेर बमिट आएर हुनुसम्मै भयो, डाइरिया भएर बिहानदेखि बेडको बेडमै छु हजुर। भारी जिउ भएर त्यस्तै वाकवाकी लागेर, त्यही भएर मम्मीलाई बोलाएको छु। भरे बेलुका आइपुग्नुहुन्छ होला। कुखुराहरू गाईबस्तुहरू बिचरा कस्तो बिरामी भएर यहाँ बिजोग भइरहेछ। काम गर्नु पनि सकेको छुइनँ, बोल्दा पनि कस्तो झर्को लाग्छ, के भयो भयो मलाई, एक्कासी के भयो भयो। मेरो बाबुले पनि बिचरा आफै नै खानेकुराहरू खोज्दै खानुभयो, भोक आउनु भएछ। नानीलाई तयार पारिदिनु पनि सकिनँ खानेकुराहरू, आफै नै झिकेर खानुभयो। कस्तो माया पो लागेर आयो। कतिखेर आमा आइपुग्नुहुन्छ भइसक्यो, मलाई साह्रो परिसक्यो हजुर।